कटारी नगरपालिका 2 कल्याणपुरका 42 वर्षीय नरेन्द्र धमलाले आफ्नो सम्पूर्ण जवानी गाउँकै श्री माध्यमिक विद्यालय कल्याणपुरमा सहयोगी बनेर बिताए। विद्यालयकै काम गर्ने क्रममा उनले आँखाको ज्योति गुमाए। उनको आँखाको ज्योतिसँगै उनको जागिर पनि गुमेको छ।
म स्कुलमा काम गरेको 2062 साल मङ्सिर 1 गतेदेखि यो हाल गएको चैतसम्म गर्दै आउँदाखेरि 2078 साल असोज 20 गते मेरो आकस्मिक आँखामा चोट लागेर चाहिँ म यो अवस्था हुन पुगेको हो।
19 वर्ष विद्यालयको सहयोगी बनेर सेवा गरेका धमलाको परिवारको एकमात्र आयस्रोत विद्यालयको जागिर खोसिएपछि उनी अहिले बिचल्लीमा परेका छन्। धमलाको सम्पत्तिको नाममा ऐलानी 5 धुर जग्गामा बनेको टिनको छानो भएको सानो घर छ। त्यही घरमा उनकी श्रीमती, 2 छोरी र 1 छोरा बसोबास गर्छन्। उनको देब्रे आँखा पहिलेदेखि नै कमजोर थियो। दाहिने आँखाको मात्र सहायताले उनले काम गर्दै आएका थिए। 2078 सालमा विद्यालयको भवन निर्माणको क्रममा पानी लगाउँदा पाइपले लागेर दाहिने आँखाको ज्योति गुमेको थियो। उनले आँखाको उपचारको लागि कटारी अस्पताल, सिराहाको लाहानमा रहेको आँखा अस्पताल हुँदै काठमाडौँको तिलगङ्गा अस्पतालसम्म पुगे। घरको आर्थिक अवस्था कमजोर थियो। त्यतिबेला विद्यालयका शिक्षकहरूले चन्दा सङ्कलन गरेर उपचार गर्न सहयोग गरे, तर चन्दाबाट सङ्कलन भएको पैसाले आँखाको उपचार गर्न पुगेन। त्यसपछि आफन्तको जग्गा एउटा लघुवित्तमा राखेर 5 लाख ऋण लिएर उनले उपचार गरे।
त्यही आँखा अपरेसन गर्ने सिलसिलामा सबैजना सरसहयोग गर्दा गर्दै पनि पैसा नपुगेर गरेर उहाँको घर घडेरी पानधुरमा भएर अहिले नि जग्गा भएकाले गर्दा उहाँहरूलाई कुनै संस्थाहरूले पनि ऋण नदिएर गरेर मेरो घर घडेरी नम्बरी जग्गामा भएकोले मेरो जब 1 कट्ठा घर घडेरी र 8 कट्ठा खेतसहित त्यहीँनिर लाल पूर्जा लगाएर मैले राखेर लघुवित्त भन्ने संस्थाबाट म आफै ऋणी भएर 5 लाख रुपियाँ ऋण निकालिदिएर उहाँलाई औषधि गर्न तिलगङ्गा पुर्याएर अपरेसन गर्दाखेरि पनि उसको आँखा सक्सेस नभएर गर्दा अहिले त किस्तादेखिको लिएर उहाँहरूको घर परिवारदेखि लिएर सबै त्यही स्कुलले नि त्यही स्कुलको तलबले ऊ मिलाएर गर्नुहुन्थ्यो र पनि बिचमा नपुगेका किस्ताहरू पनि मैले ठेलेर म आफ्ना पैसाहरू पनि बिचबिचमा हालिदिएर गएर त्यो किस्तालाई पनि सहयोग भएर उनीहरूको घर परिवार पनि त्यही स्कुलकै पैसाले नै चलाइरहनु भएको थियो।
तर उपचार सम्भव भएन। चन्दाबाट उठेको रकम र ऋण काटेको 5 लाख पनि खर्च भयो। आँखाको ज्योति पनि फर्केर आएन।
म दुईपटक भएकोर अपरेसन त्यहाँबाट पनि नभएपछि तपाईँ अब एकचोटि यो तिलगङ्गा जानुहोस् भनेर लाने रेफर दियो। अनि त्यहाँपछि म तिलगङ्गा पुगेको। तिलगङ्गा गएर पनि एकपटक मैले अपरेसन गरेँ। गरेपछि पनि भएन, झन् आँखाको बनाउटै चाउरिन गयो। त्यहाँपछि फेरि अर्को पटक अपरेसन भयो। अर्को अपरेसन गर्दाखेरि केही पनि भएन।
नरेन्द्रले आँखा नदेख्ने भएपछि उनकी श्रीमती मनिषालाई विद्यालयकै सहयोगीको रूपमा काम लगाउन थालिएको थियो। त्यही श्रीमतीको जागिरको पैसाले आँखा उपचारमा लागेको ऋणको किस्ता तिर्न, घर खर्च टार्न सहयोग मिलेको थियो। अहिले पनि आँखाको दुखाइ कम गर्ने औषधिको लागि महिनाको 4-5 हजार लाग्छ, तर अहिले उनीहरूसँग उक्त जागिर र जागिरबाट हुने कमाई छैन। 2082 वैशाख 18 गते धमलालाई विद्यालयमा बोलाइयो। प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र केही शिक्षकहरूले राजीनामा दिनु, त्यसपछि प्रक्रिया मिलाएर तपाईँको श्रीमतीको नाममा सोही जागिर दिन्छौँ भनेर विश्वास दिलाए। उनले राजीनामा दिए, तर आफूलाई छलछाम गरेर राजीनामा गराउन लगाई अरू नै व्यक्तिलाई नियुक्त गर्न लागि कुरा आफूले पछि मात्रै थाहा पाएको धमला बताउँछन्। धमला भन्छन्, मेरो दृष्टिविहीनताको फाइदा उठाई बिचल्ली बनाए।
यो अलिकति प्रक्रिया अहिले पहिलेको जस्तो छैन। अहिले अलिकति प्रक्रिया जानुपर्छ। प्रक्रियामा जानको लागि राजीनामा दिनुपर्छ। राजीनामा नदिकन प्रक्रिया जान मिल्दैन। प्रक्रिया गएपछि उसैलाई हुन्छ, उनकै नाममा यो नियुक्ति मिल्छ। अनि तपाईँलाई पनि सहज, अनि उसले काम गर्न सहज हुन्छ भनेर चाहिँ भन्नु भएर अनि मैले राजीनामा दिएको।
पछिल्लो 3 महिनादेखि धमला परिवार बेतलबी छ। एउटै मात्र आम्दानीको स्रोत गुम्दा घरमा चुलो बाल्नै मुस्किल भएको धमला दुखेसो पोख्छन्।
मेरो भनेको बाँच्ने आधार स्कुलबाट छुटेको हुनाले अरू अन्य उपाय केही छैन। ठुलो बाढी आएको बेला यो त्यहाँ 3 छोराछोरी काखी च्यापेर फाला हान्ने र कि पैसा खाने कि त फाँसी लाग्ने भन्दा आधार केही छैन। यसको न्याय मैले राम्रोसँग पाउँछु पाउँदिनँ। यसको यो न्यायको लागि अनुसन्धान राम्ररी गरी पाऊँ।
धमलाले आफूले विद्यालयकै लागि काम गर्दा गर्दै आँखा गुमेको बारे कटारीका मेयर राजेश चन्द्र श्रेष्ठ र उपमेयर गीता खड्कालाई सुनाएका थिए। उनीहरूले सहयोग गर्ने आश्वासन पनि दिएका थिए, तर अहिलेसम्म कुनै सहयोग नभएको उनको भनाइ छ। मैले स्कुलमा 19 वर्ष काम गरेको क्षतिपूर्ति पाउनु पर्यो कि मेरो श्रीमतीको कार्यालय सहयोगीमा जागिर हुनु पर्यो मात्र भनेको थिएँ, त्यो पनि सुनवाई भएन। मेरो आँखामाथि राजनीति भयो, अब कसलाई भन्न जानु, उनले प्रश्न गरे। धमलाकी श्रीमती मनिषाले बिरामी भएर बिदा माग्न जाँदा भएको विवादको कारण विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकले जागिरबाटै निकालिदिएको गुनासो गरिन्। उनले अब विद्यालयको जागिर पाए दृष्टिविहीन श्रीमान र छोराछोरी पढाउने खर्च जुटाउन सहज हुने बताइन्।
उहाँको दृष्टि त्यहीँ काम गर्दै त्यस्तो भएको हो र मैले गर्छु भन्दा भन्दा पनि अहिले मलाई चाहिँ गर्न नदिने भएर चाहिँ निकाले, सरर निकाल्नु भएको छ। 3 महिना भइसक्यो मैले बेतलौरी नै काम गरे हो, गरिराखेको पनि छु। कहिले चाबी दे भनेर धम्क्याउने, कहिले के गर्ने भन्ने कुरा यस्तै भइराखेकै।
सोही विद्यालयका शिक्षक उत्तम खनाल विद्यालयमै सुरुदेखि नै दुःख गरेको र विद्यालयकै काम गर्दा गर्दै आँखाको ज्योति गुमेपछि धमलाकै श्रीमती मनिषालाई कार्यालय सहयोगी राख्दा श्रमको न्याय हुने बताउँछन्।
उनले चाहिँ अब धेरै लामो समयदेखि काम गर्दै आउँदा जुनसुकै समय पनि बिहान उज्यालो भएदेखि बेलुकीसम्म पनि खटेर काम गरेका, काम गर्दा दैव संयोग उनको आँखाको ज्योति गुम्न पुग्यो। विद्यालय काम गर्दा गुमेको हो। अब यही सिलसिलामा चाहिँ अब उनले लगभग 3-4 वर्ष अगाडिदेखि स्कुलमा आउन नसके तापनि उनको श्रीमतीले काममा कुनै पनि बाधा नआइकन राम्रोसँग काम सम्पन्न भइरहेको थियो। अब बिचमा चाहिँ अब अहिलेको यी हाजिरीको कारणले गर्दाखेरि उनलाई अब त्यो हाजिरीमा समावेश गर्नलाई समावेश एउटा उ गर्नुपर्ने हो, प्रक्रियामा लानुपर्ने हो। प्रक्रियामा लाने क्रममा चाहिँ लगभग यहाँको 90% मानिसहरूले चाहिँ होइन उनको श्रीमतीलाई नै यहाँ राख्नुपर्छ। अब त्यस्तो एउटा गरिब परिवार जसको चाहिँ यही स्कुलबाट आएको तलबले चुलो बल्थ्यो भने त्यो चुलो बाल्ने निभाउने काम हामी कसैले गर्नु हुँदैन भन्ने खालको धारणाले विज्ञापन खोले तापनि त्यो एउटा प्रक्रियागत रूपमा गएको। तर अब समितिले यदि गर्दाखेरि सकारात्मक हुँदाखेरि चाहिँ त्यसलाई विद्यालयबाटै एउटा कार्यविधि बनाएर गर्न सके भए धेरै राम्रो। सबैले उसको अवस्थालाई हेर्दै र त्यसै गरी अन्य ठाउँकाहरूलाई पनि हेर्दाखेरि चाहिँ नजिरहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूलाई दिँदाखेरि चाहिँ सबैले निवेदन झिकिदिएर गर्दाखेरि धेरै राम्रो हुन्छ।
त्यस्तै स्थानीय गोविन्द केसीले पनि अब विद्यालयले कार्यालय सहयोगीको रूपमा धमलाकै पत्नी मनिषालाई नियुक्त गर्दा उनीहरूको घरमा चुलो बल्ने र न्याय हुने सुझाव दिए।
त्यो जुन माविको चाहिँ एउटा भवन बन्ने सिलसिलामा पानी जुन पटाउन भनेर चाहिँ त्यो अर्थात् चाहिँ त्यसको रोजगारी सबै दैनिक गर्ने कार्यक्रम होला। पानी पटाउँदाखेरि पानी माथिबाट पाइप झरेर त्यो सधैँ अलिअलि कमजोरी आँखा त त्यस्तै थियो, जुन राम्रो आँखामा चाहिँ पाइप झरेर चाहिँ पाइप पसेर पाइपले लागेर चाहिँ उसको आँखो क्षति भयो। हामी समाजले पैसा एक एक थोपो थोपो गरेर उठाएर उसको आँखालाई निकै खर्च गऱ्यौँ र खर्च गरेर चाहिँ नि काठमाडौँतिर उसमासम्म काठमाडौँसम्म पुर्यायौँ हामीले। तर चाहिँ त्यसको आँखो चाहिँ कुनै पनि काम सुनवाई भएन र आँखो देख्न ठ्याप्पै बन्द भयो। उसलाई चाहिँ राजीनामा चाहिँ नि दिनका लागि चाहिँ तेरो श्रीमतीलाई हामी जोइन गर्छौँ, राजीनामा दिनुपर्छ, प्रक्रिया मिलाएर गर्नुपर्ने काम हुन्छ भनेर उसलाई राजीनामा दिन लागिएछ। उसको श्रीमती दिन्छ प्रलोभन देखाइएछ र अहिले चाहिँ प्रलोभन देखाएर उसले राजीनामा दिइसकेपछि उसलाई चाहिँ नि हुँदैन, यो राज्यको नियमअनुसार विज्ञापन खुलाउनुपर्छ, प्रतिस्पर्धी हिसाबले चाहिँ नि मान्छे चयन गर्नुपर्छ। त्यो कारणले यस्तो हुँदैन, यो पक्षमा हामी सक्दैनौँ। यो नसक्ने भनेपछि हामी गाउँले सबै यो विद्यालयमा पढ्ने अभिभावक चाहे अगुवा व्यक्ति चाहे हामी गाउँ समाजले एउटा असहाय वर्गको मान्छे, घर जेठो केही नभएको मान्छे, एउटा पानधुर जग्गामा चाहिँ नि एउटा सानो झुप्रो पनि हामी सबै गाउँले सहयोग गरेर बनाइदिएको छ। त्यसमा चाहिँ जीवनयापन गरेर बसेको छ। त्यसको चाहिँ नि 2-3वटा छोराछोरी छ, त्यही 12-15 हजार 1500 हजारको जतिसुकै जागिरी भए पनि उसको श्रीमती चाहिँ लाई चाहिँ त्यहाँ जोइन गरिदिन पाएदेखि उसको रोजीरोटी यसो केही हुन्थ्यो होला, ती बालबच्चाको भविष्य हुन्थ्यो होला।
जागिर खाएर आज उसको दुइटै आँखा फुटेर यो अवस्था हुँदाखेरि त्यो स्कुलले यसरी निकाल्दाखेरि कस्तो हुन्छ? तपाईँ हामीलाई, तपाईँ हाम्रो छोरा भए कस्तो हुन्छ ल भन्नुहोस्। यो हामी यति मान्छे यति पृथ्वीमा हामी मानिस भएर जन्मिसकेपछि हामीले यति कुरा निर्णय गर्न सकेनौँ भने हामी पृथ्वीमा मानिस भएर जन्मिएको के काम छ ल भन्नु त? केही काम छ हाम्रो? केही काम छैन। अवस्था यस्तो छ, त्यही स्कुलमा काम गर्दाखेरि यसको आँखा फुटेको हो कि यसलाई बाँचुन्जेल पेन्सन दिनु पर्यो, नभएदेखि यसले जागिर बाँचुन्जेल खान पाउनु पर्यो। यसले खान नपाए यसको स्वास्नीले खान पाएर यसको व्यवहार, यसको छोराछोरी यसको पार लगाइदिनु पर्यो सरकारले। यति कुरा अनुरोध गर्छौँ हामी, हाम्रो यति नै छ।
विद्यालयका प्रधानाध्यापक बसन्त तिमसिना यो बीचमा नयाँ उम्मेद्वारहरूले कार्यालय सहयोगीका लागि दरखास्त दिएपछि समस्या भएको बताउँछन्। उनले हाललाई परीक्षा रोकिएको बताए।
नयाँ प्रक्रियामा स्कुल गएको नगरपालिकाभरि सबै विद्यालयमा इलेक्ट्रिक हाजिर राख्नुपर्ने जस्तो प्रावधान आएकोले सामान्य अवस्थामा अब उहाँको परिवारले काम पनि गर्दै आएको र अनि सामान्य अवस्थामा अब एउटा प्रक्रिया पुरा गरेर हाजिरी इलेक्ट्रिक हाजिरीमा समावेश गर्ने भन्ने सवालमा सबै गाउँका भद्र भलादी जम्मा भएर विज्ञापन गर्ने, त्यसपछि परीक्षा लिएर प्रक्रियाले छिराउने भन्ने कुराको सरसल्लाह भयो। तर भइदियो के भने यही स्थानीयहरूले 5-7 जनाले के अरे दरखास्त दिएपछि परीक्षा लिनुपर्ने अवस्था आयो। परीक्षा लिने क्रममा शिक्षा शाखाले परीक्षा लिने तयारी गर्यो र नरेन्द्र धमलाकै आफ्नो मान्छेलाई हुनुपर्छ भनेर केही समुदायका मान्छेहरू बोलेपछि त्यो तोकिएको समय परीक्षा स्थगित भयो, हुन सकेन, स्थगित भयो। र अहिलेसम्म पनि अब वार्ता संवादबाट चाहिँ उहाँलाई के कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा छलफल गर्ने भनेर नगरपालिका एउटा सहमति बन्यो। 15 दिनभित्रमा सरसल्लाह गर्ने, सहमति गर्ने भन्ने विषयमा छलफल भएपछि त्यो त्यहीँ स्थगित भयो र अब अहिलेसम्म संवाद अगाडि बढेको छैन।
त्यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्षले नरेन्द्रलाई यी हाजिरी गर्न समस्या हुने भएपछि उनको राजीनामा आएको र नयाँ नियुक्ति प्रक्रिया अघि बढाइएको बताए।
4 वर्षदेखि चाहिँ उहाँ अशक्त भएर विद्यालय आउनु भएको थिएन। उहाँको सट्टामा चाहिँ उहाँको श्रीमती ले काम गर्दै हुनुहुन्थ्यो सट्टामा। अनि श्रीमतीले काम गर्दै गर्दाखेरि अब यो थम हाजिर नगरपालिकाले अनिवार्य गरेपछि उहाँकै थम चाहिने भयो। त्यो कारणले गर्दा विद्यालयले तलब रोका गर्यो। तलब रोका पश्चात चाहिँ अब विद्यालयमा के कसरी हो उहाँहरूले राजीनामा गर्नुभएछ। अब त्यो कुरा मलाई 2 दिनपछि जानकारी भयो। राजीनामा गरिसकेपछि आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि हामीले कटारी नगरपालिकालाई शिक्षा शाखालाई अनुरोध गऱ्यौँ। उहाँहरूले हामीलाई विज्ञापन निकाल्न अनुमति दिनुभयो। त्यही अनुसारले हामीले विज्ञापन निकाल्यौँ र विज्ञापनमा प्रतिस्पर्धा गर्ने क्रममा 6 उहाँलाई लगायत 7 जनाले आवेदन भरेको अवस्था छ। आवेदन भरेर इक्जामको दिन चाहिँ उहाँहरूको परिवारसहित आएर इक्जाम गर्नु हुँदैन, उहाँ अलिकति पीडित हुनुहुन्छ, उहाँलाई अलिकति उहाँको श्रीमतीलाई नै हुनुपर्छ भन्ने हिसाबले कुरा राख्नुभएको हुँदाखेरि के हो त कुरा जान्नलाई हामीले मेयर समक्ष, कटारी नगरपालिका नगर प्रमुखज्यू समक्ष हामी सबैजना भेला भयौँ, उहाँको आफन्त लगायत हामी। र त्यो क्रममा चाहिँ अब के हो भन्ने कुरा अब तपाईँहरू आन्तरिक मिल्न सक्नुहुन्छ भने 2-4 दिनको टाइम लिएर मिल्नुहोस्, त्यसपछि अर्को सूचना निकालेर हामी परीक्षा सुचारू गराउनेछौँ भन्ने निष्कर्षमा अहिले रोकिएको।
कटारी नगरपालिकाकी शिक्षा शाखा प्रमुख सन्जु दाहालले विद्यालय व्यवस्थापन समितिले कार्यालय सहयोगी नियुक्तिको लागि निर्णय गरेर आएकाले नयाँ नियुक्तिको प्रक्रिया अघि बढेको बताइन्।
बिचको समयमा उहाँ काम गर्दा गर्दै त्यो अवस्था भएपछि काम गर्न नसक्ने, के गर्ने कसो गर्ने भन्ने कुरा भएर रहेछ। अनि उहाँले रेजिग्नेसन गर्नुभयो। अनि अर्को प्रक्रियाबाट चाहिँ विद्यालयको कार्यालय सहयोगी चाहिँ नियुक्ति गर्नको लागि प्रक्रिया व्यवस्थापन समिति जानुभएको थियो। त्यसको लागि कटारी नगरपालिकाले एउटा कार्यविधि पनि राख्नु भएको छ। अनि व्यवस्थापन समितिले एउटा सामान्य मापदण्ड बनाएर छनौट गर्ने भन्ने व्यवस्था अनुसारले उहाँहरूले चाहिँ लिखित परीक्षा पनि सामान्य स्तरको लिखित परीक्षा पनि राख्ने अनि मौखिक पनि हुने अनि प्राथमिकताका कुराहरूलाई पनि समावेश गरेर छनौट गर्ने भनेर प्रक्रिया अगाडि बढाउनु भएको थियो। त्यो अहिले परीक्षा स्थगन भइरहेको छ।